तपाईँले माओवादीलाई चाहिँ यो परजीवी पार्टी भनेर पनि टिप्पणी गर्नुभएको छ, तपाईँले नै गर्नुभएको थियो। उहाँहरूले चाहिँ काङ्ग्रेस र एमाले चाखिसकेपछि अबको चुनावमा चाहिँ नयाँ वैकल्पिकहरूतिर जाने सम्भावना कति?
म चाहिँ त्यो एउटा नयाँ फेनोमेनन हेरिरहेको छु। अस्ति कमरेड प्रचण्डले भन्नुभयो अब रेस्क्यु गर्ने, रास्वपालाई रेस्क्यु गर्ने दायित्व मेरो हो, मेरो काँधमा आएको छ। एमालेसँगको चाहिँ टक्करमा रास्वपालाई चाहिँ हामीले घुमाउरो भाषामा भन्दा प्रयोग गर्छौँ भन्ने छ। रास्वपाका साथीहरूले पनि सोच्नुपर्ने हो, उहाँहरूले आफूलाई वैकल्पिक नयाँ भन्नुहुन्छ। एउटा पार्टीको विरुद्ध अर्को पार्टीबाट प्रयोग हुने खालको जुन कुरा प्रचण्डले भन्नुभयो, अब त्यसमा उहाँहरूको कुनै प्रतिक्रिया सुनेको छैन मैले, होइन? तर त्यसले त्यसरी कहाँ पुगिन्छ? माओवादीले आफूलाई रूपान्तरणकारी शक्ति भन्छ, अनि कहाँनिर मिल्छन् योजनाहरू, कहाँनिर मिल्छन् एजेन्डाहरू, कहाँनिर मिल्छन् यी सबै कुराहरू? त्यसो भएर म चाहिँ के देख्छु भने कामरेड प्रचण्डमा एक खालको गम्भीर वैचारिक विचलन छ। निरन्तरको शक्ति क्षयले उहाँलाई अलिकति मनोवैज्ञानिक किसिमको चाहिँ स्ट्रेस पनि, एउटा भोलि के हुन्छ भन्ने त्रास जस्तो पनि देखिन्छ। किनभने एक्लै चुनाव लडेर अब राष्ट्रिय राजनीतिमा एउटा कुनै भनौँ न उल्लेख्य शक्तिको रूपमा स्थापित हुन्छु भन्ने विश्वास चाहिँ उहाँको टुटेको छ।